के माउन्टेन इनर्जी नेपाल अब बेस बनाएर रिबाउन्डको तयारीमा छ कि यो अझै बेरिस दबावमै अड्किएको छ? आज हामी चार्टभित्रको वास्तविक संकेत डिकोड गर्नेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज वैशाख 6 गते आइतबार म माउन्टेन इनर्जी नेपालको टेक्निकल एनालाइसिस लिएर आएको छु। तपाईहरूको अनुरोध अनुसार मैले यो विश्लेषण भिडियो बनाएको छु। अहिले चार्ट अनुसार प्राइस लगभग 600 देखि 601 जोनमा कन्सोलिडेट भइरहेको छ। पहिलेको स्ट्रङ डाउन ट्रेन्ड पछि अहिले मार्केटले साइडवेज बेस फर्मेसन बनाउने प्रयास गरिरहेको देखिन्छ। प्राइस अझै पनि EMA 21 र EMA 48 नजिक होभर गरिरहेको छ। स्ट्रङ ट्रेन्ड छैन तर स्टेबलाइजेसन फेजमा छ। मार्केट अहिले डिसिजन जोनमा छ। ब्रेकआउट वा ब्रेकडाउन दुवै सम्भावना देखिन्छ। EMA 9 price नजिक फ्ल्याटन हुँदैछ। EMA 21 resistance जस्तै काम गरिरहेको छ भने EMA 48 major dynamic सपोर्टको रूपमा देखिएको छ। यसको इन्टरप्रिटेसन ट्रेन्ड अझै फुल्ली बुलिस भएको छैन तर डाउन ट्रेन्ड स्लो हुँदैछ। यदि प्राइस EMA 21 माथि टिक्न थाल्यो भने ट्रेन्ड रिभर्सल कन्फर्मेसन हुन सक्छ। RSI 50 को न्युट्रल जोनमा रहेको छ। यसको अर्थ market neither overbought nor oversold, momentum build हुँदैछ, क्लियर डाइरेक्सन छैन। ब्रेकआउट आएपछि मोमेन्टम स्लोली फलो गर्न सक्छ। म्याक्डी नेगेटिभ जोनबाट कन्भर्जेन्स हुँदैछ, हिस्टोग्राम श्रिङ्क हुँदैछ, बेरिस मोमेन्टम घट्दैछ। यसको इन्टरप्रिटेसन बेरिस प्रेसर विकन हुँदैछ, पोसिबल बुलिस क्रसओभर सेटअप तयार हुँदैछ। भल्युम डिक्रिजिङ रेटमा छ, कन्सोलिडेसन फेज कन्फर्म हुँदैछ। ओबिबी स्लाइट अपवर्ड देखिएको छ, यो एकुमुलेसनको संकेत हो। कन्क्लुजनमा स्मार्ट मनी स्लोली इन्टर हुँदैछ भन्ने संकेत देखिन्छ। रेजिस्टेन्स 610 देखि 620 को जोनमा रहेको छ भने इमिडिएट सपोर्ट 595 देखि 598 को लेभलमा रहेको छ। स्ट्रङ सपोर्ट भने 560 को जोनमा रहेको छ। हामी अब प्रोबेबल सिनेरियोजहरू हेरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि प्राइस 610 माथि ब्रेकआउट भयो भने टार्गेट 620 हुँदै 640 सम्म पुग्न सक्छ, मोमेन्टम स्ट्रङ हुन सक्छ। बेरिस सिनेरियो, यदि प्राइस 595 तल ब्रेक भयो भने डाउन साइड 580 हुँदै 560 सम्म पुग्न सक्छ। बेरिस कन्टिन्युसनको संकेत हुन जान्छ। अहिलेको फेज वेट एन्ड वाच अर्थात् ब्रेकआउट ट्रेड सेटअप भन्न सक्छौँ। एग्रेसिभ ट्रेडर्सहरू ब्रेकआउट एबभ 610मा इन्ट्री लिने, कन्जर्भेटिभ ट्रेडर्सहरू कन्फर्मेसन पछि मात्र इन्ट्री। रिस्क म्यानेजमेन्टको कुरा गर्नुपर्दा फेरि स्टप लस बिलो सपोर्ट अर्थात् 595। Final conclusion, Mountain Energy Nepal अहिले क्लियर ट्रेन्डमा छैन तर डाउन ट्रेन्ड पछि एकुमुलेसन फेजमा छ। इन्डिकेटर्स RSI, MACD, OBB ले देखाउँछ कि बेरिस मोमेन्टम घट्दैछ र बुलिस रिभर्सलको ग्राउन्डवर्क बनिरहेको छ। अब डिसिसिभ मुभ 610 ब्रेकआउट वा 595 ब्रेकडाउनले नेक्स्ट डाइरेक्सन तय गर्नेछ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।